वर्तमान सरकार संविधानमा उल्लेख गरिएका आदिवासीको हक हितका सुविधाका विषयमा व्यवहारमा उतार्न क्रियाशील रहँदै आएको छ। नेपालको संविधानले आदिवासी जनजाति समुदायको विकास र संरक्षणका लागि छुट्टै आयोगको पनि व्यवस्था गरेको छ। सरकारले आदिवासी जनजातिका हितका लागि विभिन्न महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरी सरकारी तौरबाटै आदिवासी जनजातिको पहिचान गर्ने, उनीहरूको भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्ने कार्यको थालनी मेरै नेतृत्वको सरकारले गरेको पनि स्मरण गराउन चाहन्छु। आदिवासी जनजातिको हक अधिकारसँग सम्बन्धित महत्त्वपूर्ण सन्धि ILO 169लाई अनुमोदन गर्ने कार्य पनि नेपाली कङ्ग्रेसको नेतृत्वबाटै उनैको सरकारबाट भएको हो। आज आदिवासी जनजातिको पहिचानलाई स्मरण गर्दै उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन हामी सबैले मिलेर कार्य गर्न आवश्यक छ। राज्यका हरेक तह र तब्कामा समावेशीकरणको नीतिलाई प्रभावकारी रूपले आत्मसात गर्दै राष्ट्रको विकास र समृद्धिका लागि उनीहरूको योगदानको अझ उच्च बनाउन हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। नेपालको सबैभन्दा ठुलो समुदाय आदिवासी जनजातिको सर्वाङ्गीण विकासका लागि मात्रै सम्बन्धित नेपालको सपना यथार्थमा परिणत हुने भएकोले यस कुरालाई आत्मसात गरी कार्य गर्न हामी सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।